घर परिवार खोज्दै आएको छु कृष्ण बस्नेत। रामबहादुर नाम गर्नुहुन्थ्यो मेरो बुवाले।
नाम चाहिँ रामबहादुर।
हजुर।
बुवाको नाम चाहिँ। ए नमस्कार, म अर्जुन भुसाल, म लिसन्खु पाखर गाउपालिका होइन त यो, यहाँ आइपुगेको छु, सिन्धुपाल्चोकमा आइपुगेको छु। विशेष गरी कृष्ण भाइ जो आज एउटा आफ्नो बुवा खोज्दै आएका छन्। यो भाइलाई हजुर दिदीबहिनीहरू आमाहरूलाई जानकारी होस् कि 5 वर्षको उमेरमा उसको बुवाले काभ्रेको पनौतीमा छोडेको, ऊ अहिले 25 वर्षको भयो। उसको नागरिकता पनि छैन, केही पनि छैन, उसको परिचय केही खुलेन। त्यसका कतै उसको बुवा हुनुहुन्छ कि भनेर खोज्न आएको। उसको बुवाको नाम हो रामबहादुर बस्नेत। रामबहादुर बस्नेत यस्तो हुनुहुन्थ्यो। एकचोटि सुन्नु न मेरो कुरा एकछिन, हजुरसँग नमिले पनि कतै हजुरहरूले खबर पुऱ्याइदिनु पर्यो। रामबहादुर बस्नेत भन्ने भरिया काम गर्नुहुन्थ्यो काठमाडौँ पनौतीतिर बसेर, रक्सी खाने अनि अलि बढी रक्सी खाने, क्याप टोपी लाएर हिँड्नुहुन्थ्यो। यदि हजुरहरूले खबर चाहिँ गाउँघरमा पुऱ्याइदिनु पर्यो, त्यही भन्न आएको है। बस्नेत परिवार हजुरहरूका दाजुभाइ कोही हुनुहुन्छ भने त्यहाँसम्म खबर पुऱ्याइदिनुहोस्। कोही काका बाउ होला, ठुलोबाउ होला, दिदी होला, आफन्त होला, हजुरहरूलाई धेरैजना हुनुहुन्छ नि, त्यही भएर भनेको।
बस्नेत गाउँ चाहिँ बन्धनपट्टि चाहिँ हुन्न,
बन्धनमा छैन, पेटकोमा चाहिँ।
पेडकोमा
यो रामबहादुर बस्नेत भन्नेलाई चिन्नुहुन्छ र बा, यो भरिया काम गर्ने मान्छे।
खै चिनेन।
हजुर
के भयो त यो?
हराएको चाहिँ यो भाइ, मैले त हिजो बेलुका
हो, हराएको हो, हराएको हो। यो रामबहादुर बस्नेत भन्ने बा, यो भरिया काम गर्ने,
दोलखा सिन्धुपाल्चोक
घर चाहिँ यतै भनेको अवस्था छ।
यो यहीँकोमा भेटेर भनेको के यो धेरै जस्तो कहाँनिर देखेको लागेको थियो।
कहाँको मान्छे हो सम्झिनुहोस् त।
बस्ने त यहाँ थुम्पाखार तल छ होइन, बस्ने त यता।
बस्नेतहरू है, यसो याद गर्नु न हजुरहरूले।
अँ
खै त सर, खै एकचोटि त्यो मान्छे
हेरौँ, याद गर्न सकिन्छ।
देखाइदिनु त।
उहाँले भरिया काम गर्नुहुन्छ
सिन्धुपाल्चोक भनेको छ।
मैले कहाँ भेटेर देखेको थियो, अब
कुन ठाउँमा एकचोटि याद गर्नु त?
यही ठाउँमा त लागेको थियो, भेट्नु
याद हुन्छ नि।
वार्ड नम्बर कति?
र हजुरहरू सबैले यो सपोर्ट गरिदिनुहोस्। हजुरहरूकै नभए हजुरहरू नचिने पनि कसैलाई भनिदिनुहोस्। हजुरहरूको कोही अलि उता 12 विषयतिर आफन्ती होलान्, ए छ र हो र भनेर सोधिदिनुहोस्। चरीकोटतिर कोही हजुरको आफ्नो आफन्ती होलान्, सोधिदिनुहोस्, खोजिदिनु पर्यो।
हस् हुन्छ सर।
एउटा भाइको केही पनि छैन, कागजपत्रै छैन।
अरे।
उसलाई 5 वर्षको उमेरमा बाटोमै छोडेर हिँड्या, अहिले 25 वर्षको भयो।
अनि
बाउको थाहा छैन, आमाको थाहा छैन, घर कहाँ हो थाहा छैन, एउटा कागजपत्र छैन।
थाहा छैन, छैन। अनि बिचरा अहिले कहाँ
हजुर उतै बस्ने, एउटा होटलमा काम गर्ने, अहिले आफ्नै सानो काम गर्छन्।
खाने बस्ने त्यही बस्यो होला नि बिचरा।
तर अब परिचय खोज्नु पर्यो
आमा बाउले बिर्स्यो, अब
उहाँहरू आउनुभयो, यो मान्यहरू आउनुभएको छ,
हो।
छोडेर छोडेको आमा बाउले बिर्स्यो, आमा बाउले चिन्दैन नि।
उहाँसँग एकछिन कुरा गरौँ।
यो मान्छे यतै
अरे अनि 5 वर्षको मान्छेले के चिन्नु बिचरा?
ल हजुरहरूले यो सपोर्ट गरिदिनु पर्यो है।
आमा बाउदेखि पनि चिन्दैन।
हजुर को यो किन नबोल्ने, बोल रे।
बोल्छ नि को भएर
ल एकछिन हल्ला नगर्नुहोस्, हल्ला नगर्नु, उसले आफ्नो कुरा भन्छ। ल भन, नमस्कार गरेर भन सबैलाई।
बोल्छु। नमस्ते,
तिम्रो नाम के होला भन, किन आज हामी यहाँ आएको होला भन त।
कृष्ण बस्नेत, मेरो घर परिवार खोज्न आएको।
किन नआउने?
आयो भने के गर्नु?
अलिअलि आउँछ।
बाउ आमालाई चिने त के थियो र, थाहा नै छैन केही पनि।
छैन। आमा पनि आमाले पनि छोडेको।
ए मेरी आमा कोही पनि नभएर आएको, उहाँले भन्न लागेको सुन्नु न एकछिन, भन्नु
अरे उसले बोल्नु दिनु बिचरा।
ल
ल ल एकछिन ल भन्नु भन, चर्को बोल न।
ल, म घर परिवार खोज्दै आएको छु कृष्ण बस्नेत। रामबहादुर नाम गर्नुहुन्थ्यो मेरो बुवाले।
हजुर, नाम चाहिँ रामबहादुर,
हजुर
बुवाको नाम चाहिँ
बाउको नाम चाहिँ रामबहादुर रे बस्नेत।
हजुर।
है। यदि हजुरहरूले सपोर्ट गरिदिनुहोस्, एउटा भाइको त्यो पीडा हो नि त होइन, त्यही हजुरहरूलाई देखेर यहाँ जम्मा हुनुभएको रहेछ। म सैलुङ गएर आएको, त्यहाँ गाउँपालिका अध्यक्षलाई भेट्न थियो, अनि हजुरहरूको भिडभाड देखेर अनि हजुरहरूलाई पनि यो भनिदिन्छु यो कुरा भनेर आएको है।
नमस्कार है, नमस्कार।
नमस्कार हजुर, मेरो नाम भक्तबहादुर शाक्य, 4 नम्बर वडा 4 नम्बर वडा अध्यक्ष।
हजुर, शुभ नाम? ए अध्यक्ष हुनुहुन्छ है, ल नमस्कार नमस्कार। सुन्नु नि अध्यक्षज्यू, ओ भाइको परिचयका लागि हामी हिँडेको, रामबहादुर बस्नेत भन्ने हो।
यता त छैन होला त्यस्तो बस्ने त मेरो वडामा त छँदै छैन।
छँदै छैन, तै पनि अब हजुरको वडामा नभए अन्त पनि मान्छे चाहिँ उहाँ हो,
यहाँबाट त हुन्छ त्यसै
अहिले उहाँ 5 नम्बरको उहाँ हुनुहुन्छ, 4 नम्बरको उहाँ हुनुहुन्छ, उहाँ पनि वडा अध्यक्ष।
हामीले मिडियामा राखेका छौँ। ए नमस्कार है, नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते अर्जुनजी, नमस्ते नमस्ते नमस्ते। एकदम आराम छ, ल खुसी छौँ।
हजुरहरूले सपोर्ट गरिदिनु पर्यो।
फोटो मात्रै देख्थेँ, आज यहीँ देखेँ अनुहारै
ए ल
तपाईँले फोटो देखाउँदा त देख्छ, तर हाम्रो गाउँमा
अगाडि नै।
तपाईँ 12 किलोतिर पनि गएर पनि एकचोटि उ गर्नु,
छैन।
बुझ्छौँ हामी।
त्यो त
12 किलो एरियामा पनि बस्ने छ होइन?
यो चिप्लेटीमा पनि हेर्नुभयो,
चिप्ले भयो मलाई।
उनले भरिया काम गर्थे, अलि बढी रक्सी खाने स्वभाव त्यस्तो, हजुरहरूले बुझिहाल्नुभयो।
होइन? यो
अब यो त अब 20 वर्षभन्दा अगाडिको कुरा। अब
अब हजुरहरूले यसो खोज बुझिदिनु होला है त।
दाँतबाट चाहिँ
एकदमै सम्मानित वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, समाजका अभिभावकहरू, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म स्थानीयहरूलाई यसो देखेको कारणले उहाँहरूलाई यसो फोटो देखाउनलाई पस्याएको थिएँ।
त्यो म ठिकठाक
होइन, तपाईँलाई पनि धन्यवाद
हो, हस् हस् हस्
देख्छु, तपाईँले गरेछ। हामीले बनेपा साइड तपाईँले सारा हेऱ्यौँ तर भेट्नु सकिएको
हस् हस्,
होइन।
छैन।
हो हो,
अर्जुन भाइले धेरैजनाको
एकदम।
हस् हस् हस्
गरे त
बताइदिनु भयो,
हस्
तपाईँलाई अझ
तपाईँलाई धेरै धन्यवाद।
हस् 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 हस्
तपाईँ शुभ सुगन्ध होस्, धेरै सफल होस् होइन, सफल कामना तपाईँलाई होइन। धेरैजना भेट्नु भएको छ, भेटे आज फोटोमा देखिरहेको थियो, तर आज तपाईँ हामीले एकदम अगाडि भेट्यो। धेरै धेरै धन्यवाद।
हस् हस्, मलाई खुसी लाग्यो। हुन्छ,
आमा बाउ पत्तै नलागेको उहाँले पत्ता लगाएर एउटा नागरिकता
त्यो नानीहरूमा बिचरा है,
अब उसको नि पत्ता लगाउने,
दिलाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। यो केटालाई नै चिप्लेटी एक ठाउँ बस्ने भएको ठाउँ, चिप्लेटी एक ठाउँ, अनि 12 किलो एक ठाउँ, 13 किलो एक ठाउँ, यी
उहाँको पनि हो,
यहाँ 12 किलो 13 किलो छ
3 ठाउँमा यो बस्ने पत्ता लगाएको।
उहाँलाई केही थाहा छैन नि त।
केही थाहा छैन।
अनि 12 विषयमा
ऊ त 5 वर्षको उमेरमा उसलाई काभ्रेको पनौतीमा छोड्ने मान्छे बुवा उहाँ।
अनि यो फोटो कहाँबाट
ए यो बुवाले काम गरेको ठाउँ रहेछ, त्यहाँ चाहिँ यो फोटो रहेछ।
ए बुवा चाहिँ उहाँ रहेछ नि है, छोड्ने मान्छे रहेछ।
तर काम गरेको ठाउँमा उहाँहरूले चाहिँ घर चाहिँ सैलुङ भन्ने कुरा आएर हामी सैलुङ पनि गयौँ, मुडेबाट तल अरे भन्ने कुरा आयो। अहिले सैलुङको अध्यक्षज्यूलाई नै म भेटेर आएको गएर
देउराली पुगेर आयो।
त्यता त छैन होला।
बुझ्न लाग्छु कि अब हेरौँ। 12 विषय पनि गयौँ हामी बिहान, त्यहाँ पनि मेयर साहबलाई भन्न लाग्छ।
कति वर्ष भएछ उहाँको उमेर?
अहिले 25 वर्ष भयो, 20 वर्ष भयो।
उहाँ कहाँ हुनुहुन्थ्यो त्यतिखेरसम्म चाहिँ?
ऊ त काभ्रेको एउटा होटलमा काम गरेर बस्या, अहिले चाहिँ अहिले होटल जिम्मा लगाइदिएको उहाँलाई।
होटलै जिम्मा ला भने हो।
आफ्नो व्यवसाय छ तपाईँको?
अब उसको केही पनि छैन,
केही प्रमाण केही बनाएको छैन अहिलेसम्म।
केही पनि अब कमाएको पैसा
जन्मदर्ता भए त्यसै पत्ता लाग्थ्यो, त्यहाँबाट नागरिकता भइहाल्थ्यो।
केही पनि छैन, एउटा कमाएको 2 रुपियाँ राख्ने ठाउँ पनि छैन। ल एकदमै यही नै मान्छे।
अब भुसाल सरको जिम्मा चाहिँ भयो।
हस् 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 हस्, thank you. ल एकदमै
शुभकामना।
एकचोटि 12 किलो गएर पनि।
आदरणीय सम्मानित जनप्रतिनिधिहरूलाई पनि मेरो धन्यवाद, सिङ्गो स्थानीयहरूलाई धन्यवाद। आशा छ केही हुनेछ, खुसी चाँडै आउनेछ। हस्, thank you.